पार्टी संगठनलाई चलायमान र सुदृढ गर्दै नेपाली कांग्रेसलाई थप उचाइमा पुर्याउने उद्देश्यले कोशी प्रदेश कार्य समितिले सुरु गरेको दोस्रो संस्करणको जनजागरण अभियान सुनसरीको चतराधाममा सम्पन्न भएको छ। नेपालकै सबैभन्दा होचो भूमि झापाको केचना कबलदेखि विश्वको सर्वोच्च शिखर सगरमाथासम्म गरिने जनजागरण अभियान प्रदेशका 14वटै जिल्लामा आयोजना हुनेछ। पहिलो संस्करणको जनजागरण अभियान झापाको केचना कबलमा सम्पन्न भइसकेको छ। जिल्लाको प्राकृतिक, धार्मिक र सांस्कृतिक महत्व र विशेषतालाई ध्यानमा राखी प्रदेशव्यापी अभियानका क्रममा जिल्लाले माग गरेको विषयवस्तु र त्यसको आवश्यकतामाथि जोड दिने गरी कार्यक्रम र अन्तर्क्रिया गरिने सूची तयार गरिएको छ। सुनसरी जिल्लाको बराह क्षेत्र नगरपालिका वडा नम्बर 1 चतराधाम स्थित औलिया बाबा मठमा गरिएको दोस्रो संस्करणको कार्यक्रममा कांग्रेसले अन्तर्क्रियाको नाम नै धार्मिक पर्यटनको सम्भावना र चुनौती विषय राखेको थियो। यसै क्रममा सुनसरी जिल्ला धार्मिक पर्यटनको लागि प्रचुर सम्भावना बोकेको स्थल हो। चतराधाम, रामधुनी, पिण्डेश्वरी, दन्तकाली र बुढासुब्बा यहाँका प्रख्यात धार्मिक स्थलहरू हुन्। सुनसरीलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिने र स्वदेशी तथा विदेशी लाखौं पर्यटकलाई भित्र्याउन सकिने सम्भावना अन्तर्क्रिया कार्यक्रममा वक्ताहरूले ओल्याएका थिए। कार्यक्रममा कोशी प्रदेश कार्य समितिका मुख्य सचिव नारायण कोइराला र पत्रकार वासुदेव बरालले सुनसरीका धार्मिक पर्यटकीय स्थलहरूलाई प्रचार प्रसार गरेर लाखौं पर्यटक भित्राउन सकिने कार्यपत्र प्रस्तुत गरे। नेपाली कांग्रेस कोशी प्रदेशका सभापति उद्धव थापाले कांग्रेसलाई समयानुकूल गतिमा अघि बढाउनु पर्ने बताए। शहीद र इतिहासलाई सम्झेर कांग्रेस अघि बढ्न सक्दैन, सभापति थापाले भने।
हामीले यो कार्यक्रम गर्दै गर्दाखेरि विगतमा जसरी नेपाली काङ्ग्रेस पार्टीले आफ्नो कार्यक्रमहरू गर्छ, गरिरहेको छ, त्यो परम्परालाई अन्त्य गरेर नयाँ ढङ्गबाट हामीले कार्यक्रम गर्नुपर्छ भन्ने हाम्रो सोच रहेको छ। हामी जहिले पनि पार्टीका कार्यक्रमहरू गर्दाखेरि हाम्रा अग्रज व्यक्तित्वहरूको जन्म जयन्ती मनाउने, पुण्य स्मृति सभा मनाउने, ठुला ठुला आमसभाहरू गर्ने, कोण सभाहरू गर्ने, मिटिङहरू गर्ने, बैठकहरू गर्ने, पार्टीका केन्द्रीय नेताहरू आउँदाखेरि सदरमुकाममा लगेर कार्यक्रम गर्ने, अथवा जहिले पनि हामीले कार्यक्रम कसरी गर्यौँ भनेदेखि केवल इतिहासलाई मात्र सम्झेर, शहीदहरूलाई मात्र सम्झेर हामीले हाम्रा के अरे ठुला ठुला के अरे आमसभाहरूलाई मात्र सम्झेर हामीले कार्यक्रम गऱ्यौँ। तर अहिले काङ्ग्रेसले के खोज्दैछ, काङ्ग्रेसले के चाहँदैछ, काङ्ग्रेसलाई कसरी हामीले सङ्गठित गरेर लाउनुपर्छ, काङ्ग्रेस कसरी सङ्गठित हुन सक्छ र अब के गर्दाखेरि काङ्ग्रेसलाई हामीले काङ्ग्रेस सङ्गठन सुदृढ गर्न सकिन्छ भन्ने कुराहरूलाई हामीले केही छलफल गरेर कोशी प्रदेशको बैठकबाट हामीले केही छलफल गरेर अब काङ्ग्रेसलाई नयाँ ढङ्गबाट अब अगाडि बढाउनुपर्छ, लैजानुपर्छ, तब मात्र काङ्ग्रेसलाई हामीले सुदृढ गर्न सकिन्छ।
सभापति थापाले भने समय अनुसार कांग्रेसलाई परिवर्तन गर्न जरुरी छ। नेपाली कांग्रेसका पूर्व उपसभापति एवं पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छदारले उद्घाटन गरेको कार्यक्रममा कांग्रेसका केन्द्रीय सदस्य मिन विश्वकर्मा, राजीव कोइराला, कांग्रेस कोशी कार्य समितिका उपसभापति रमेश जङ राई माझी, महामन्त्री भौतिक पूर्वाधार मन्त्री भूपेन्द्र राई, पर्यटन वन तथा वातावरण मन्त्री सदानन्द मण्डल, सुनसरी जिल्ला सभापति केदार भण्डारी, जिल्ला समन्वय समिति सुनसरीका सभापति राजन मेहता, स्थानीय निकायका प्रमुख उपप्रमुखले सुनसरी जिल्लालाई धार्मिक पर्यटकीय क्षेत्र बनाउन जोड दिए। ग्रामीण खबरका लागि विवेक मेहताको सहयोगमा सन्तोष मेहता, सुनसरी चतराधाम।